नमस्कार, कार्यक्रम एपी टकटाइमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन यही मङ्सिरको 27 गतेदेखि 29 गतेसम्म हुँदैछ। नेकपा एमालेको यो महाधिवेशनलाई धेरैले चासोको साथ हेरेका छन्, किनभने जेनजी विद्रोहपछि पार्टीहरूमा पुनर्गठन हुनुपर्ने, रूपान्तरण हुनुपर्ने, पुस्तान्तरण हुनुपर्ने भन्ने बहस चलिरहेको बेलामा नेकपा एमाले 11औं महाधिवेशन गर्न लागिरहेको छ। मूलभूत रूपमा यो महाधिवेशनबाट नेता नीति विचारमा के तात्विक फरक ल्याउँछ नेकपा एमाले? अब यो महाधिवेशन पश्चात एमालेमा के त्यो परिवर्तन आउँछ र एमाले अब महाधिवेशन पश्चात कसरी अगाडि बढ्छ, यावत विषयलाई केन्द्रमा राखेर छलफल गर्दैछौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेपाल खेलकुद महासङ्घका केन्द्रीय अध्यक्ष तथा नेकपा एमालेका चर्चित युवा नेता पर्शुराम बस्नेत। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब तपाईँहरूलाई महाधिवेशनको चटारो लागिरहेको होला, कतिको महाधिवेशनले छोइरहेको छ?
महाधिवेशन नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन यो संसारको चासोको विषय बनेको छ र यसले संसारको ध्यान खिचिरहेको छ र यो महाधिवेशनले के फैसला गर्छ भनेर मुलुकमा भएका सबै राजनीतिक दलको चाहिँ नजर यतै छ। त्यसकारणले गर्दा पनि यो ऐतिहासिक छ र यो यसको तयारीमा, यसको भव्यतामा, यसलाई ऐतिहासिक बनाउने कुरामा चाहिँ सिङ्गो नेकपा एमाले लागेको छ।
अब मूल प्रश्नमै जाउँ। तपाईँहरूले अब भनौँ न दुईटा कित्ता प्रश्न देखिएको छ। एकापट्टि केपी शर्मा ओली तेस्रो पटक अध्यक्ष हुनुपर्छ भन्ने एउटा पङ्क्ति त्यहाँ छ, अर्को अब ईश्वर पोखरेल आउनुपर्छ भन्ने पङ्क्ति अर्कोपट्टि छ। त्यो हिसाबले तपाईँ चाहिँ कुन पङ्क्तिमा हुनुहुन्छ अहिले?
होइन, हाम्रो पार्टीको जीवनमा र जेनजीको यो प्रदर्शन पछिको परिस्थितिमा देश जलेको अवस्था छ, देशमा राष्ट्रियता असाध्यै कमजोर भएको अवस्था छ, संविधानको हत्या गर्न खोजिँदैछ, संसद विघटन गरिएको छ र राजनीतिक दलहरूप्रति प्रतिशोध साधिरहेको अवस्था छ। यो अवस्थामा, यो सङ्कटको घडीमा नेकपा एमालेमा केपी ओलीको विकल्प छैन र मुलुकमै चाहिँ मुलुकलाई समृद्धिको दिशातिर लानको लागि, त्यसको नेतृत्व गर्नका लागि केपी ओलीको विकल्प छैन भनिरहेको अवस्थामा नेकपा एमालेमा 11औं महाधिवेशनबाट निर्विकल्प अध्यक्ष केपी ओली हुनुपर्छ भन्ने हिसाबले आम नेकपा एमालेको ठुलो पङ्क्ति चाहिँ लागेको छ र प्रतिनिधिहरू पनि त्यही हिसाबले त्यही उत्साहका साथ आउनुभएको छ।
तर अहिले जेनजी विद्रोह पश्चात मूलभूत रूपमा पार्टीहरूमा पुस्तान्तरण सहितको रूपान्तरण हुनुपर्छ भन्ने बहस चलिरहेको छ नि, त्यो हिसाबले अब केपी शर्मा ओली या ईश्वर पोखरेल भन्दा पनि अझ तल्लो पुस्ताले नेकपा एमालेलाई हाँक्नुपर्छ भन्ने जनमत बढिरहेको छ। अब केपी शर्मा ओली मूलत अब दोस्रो दुई पटक उहाँ पार्टी अध्यक्ष भइसक्नु भएको छ। अब तेस्रो पटक नि के को लागि उहाँ जस्तो पार्टीको लागि उहाँ हुनु भएन भने, ईश्वर पोखरेल आउनुभयो भने के हुन्छ, अध्यक्ष केपी शर्मा ओली हुनुभयो भने के हुन्छ, ईश्वर पोखरेल हुनुभयो भने के हुँदैन?
अब जेनजी प्रदर्शनको कुरा गर्नुभयो यहाँले। यो जेनजी प्रदर्शन हाम्रा मुलुकका लागि एउटा दुर्भाग्य भयो, एउटा दुःखद घटना भयो। जेनजी प्रदर्शनका नाममा जुन खालको हिंसा भड्काइयो, जुन हिसाबले राष्ट्रियता कमजोर बनाउने काम गरियो, जुन हिसाबले पुराना राजनीतिक दलहरूमाथि प्रहार गरियो, नेताका घरहरू तोडफोड गरियो र विशेष गरेर नेकपा एमालेलाई केन्द्रमा आनेर घेराबन्दी गरेर नेकपा एमालेलाई समाप्त गर्ने षड्यन्त्रको रूपमा चाहिँ हामीले यसलाई लिएको छौँ। र यो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र जनताले बनाएको संविधान, यो सबै कुरो चाहिँ समाप्त गर्ने षड्यन्त्रको रूपमा हामीले यसलाई हेरेका छौँ। यो घटना पश्चातको हाम्रो 11औं महाधिवेशनले चाहिँ अब हाम्रो दोस्रो विधान महाधिवेशनबाट हामीले नीति सर्वसहमत रूपमा चाहिँ पारित गरेका छौँ र दोस्रो विधान महाधिवेशनबाटै अबको निर्वाचनको अगुवाई र नेतृत्व कमरेड केपी शर्मा ओलीको नेतृत्वमा गर्नुपर्छ र उहाँको नेतृत्वमा निर्वाचनमा जानुपर्छ भनेर हामीले विधान महाधिवेशनबाटै फैसला गरिसकेका छौँ। र विधान महाधिवेशनबाट अर्को फैसला हामीले के गरेका छौँ भन्दा निर्णायक राष्ट्रिय शक्ति हाम्रो सङ्कल्प, समृद्ध नेपाल सुखी नेपाली हाम्रो गन्तव्य, राष्ट्रिय गन्तव्य भनेर हामीले घोषणा गरेका छौँ। ती फैसलाहरूलाई कार्यान्वयन गर्ने कुरामा, नेकपा एमालेलाई पहिलो जनताको पार्टी बनाउने कुरामा, राष्ट्रिय शक्तिका रूपमा विकास गर्ने कुरामा र मुलुकका सबै जनतालाई सुखी र खुसी बनाउने त्यो चाहिँ हाम्रो गन्तव्य लक्ष्य भएको हुनाले त्यो दिशातिर लम्किनका लागि, त्यो चाहिँ सङ्कल्प पुरा गर्नका लागि पनि केपी ओलीको चाहिँ नेतृत्व अपरिहार्य छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन खालको चाहिँ क्रीडास्थल बनाउने काम चाहिँ भयो र जुन हिसाबले चाहिँ एमालेमाथि लोकतन्त्रमाथि प्रहार भयो, यो सामान्य घटना होइन। त्यसकारणले यो महाधिवेशनले के फैसला गर्दैछ भने आज यो मैदानमा तपाईँ अरू कुनै दल देख्नुहुन्न, नेकपा एमाले बाहेक जनताको बिचमा कुनै दल छैन, अझै पनि चाहिँ अरू दलहरूको सातो फर्किसकेको छैन। त्यो सातो फर्काउने काम पनि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले अगुवाई र नेतृत्व गर्नुभएको छ र लोकतन्त्रको चाहिँ रक्षा कवचको रूपमा चाहिँ केपी ओली उभिनु भएको छ, राष्ट्रियताको रक्षा कवचको रूपमा उभिनु भएको छ र अन्तर्राष्ट्रिय सम्बन्ध र लोकप्रियताको हिसाबले, क्षमता, योग्यता, इतिहासका हिसाबले पनि केपी ओली नै अहिले अध्यक्ष हुनुपर्छ भन्ने मत चाहिँ बलियो छ नेकपा एमालेमा। त्यो कारणले पनि केपी ओली अध्यक्ष हुनुहुन्छ। केपी ओलीको विकल्प सोच्न पनि सकिँदैन र चुन्न पनि सकिँदैन। त्यो कारणले गर्दा यो 11औं महाधिवेशनबाट केपी ओली सर्वसहमत भए पनि केपी ओली लोकतान्त्रिक अभ्यास गरेर प्रतिस्पर्धाबाट भए पनि तपाईँलाई 2/3 साथ चाहिँ केपी ओली अध्यक्ष हुने कुरा निश्चित छ।
तर मैले जेनजी विद्रोहको कुरा उठाएर यहाँलाई कहाँ जोड्न खोजिरहेको छु भने जेनजी विद्रोह पश्चात अब पुस्तान्तरणको विषय त बहसमा आयो नै। अब 28 वर्षभन्दा मुनिको युवाहरूले देशको नेतृत्व गर्नुपर्छ भन्नेसम्मको बहस भइरहँदाखेरि अब तपाईँले ईश्वर पोखरेलको विषयमा के कुरा आइरहेको छ भने ईश्वर पोखरेल पनि अब दुई पटक पार्टी महासचिव भइसक्नुभयो होइन, अब पार्टीको वरिष्ठ उपाध्यक्ष भइसक्नुभयो। त्यो योग्यताका हिसाबले, क्षमताका हिसाबले, ज्ञानको हिसाबले, अनुभवको हिसाबले, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले केपी ओली तत्काल अब जेनजी विद्रोहमा उहाँमाथि जसरी अहिले विभिन्न किसिमका आक्षेप लागिरहेको छ त्यो हिसाबले नै पार्टीलाई उहाँ नै तेर्दाखेरि पार्टीलाई क्षति हुन्छ। ईश्वर पोखरेललाई अध्यक्षको रूपमा अगाडि सारेर गइयो भने नयाँ किसिमको एउटा चाहिँ नयाँपन पनि आउँछ र पार्टीमा के किसिमको जागरण पनि आउँछ। त्यो हिसाबले ईश्वर पोखरेल नै अब अगाडि बढाउनुपर्छ भनेर तपाईँको पार्टीको एउटा पङ्क्ति निकै दर्बिलो तरिका लागिरहेको छ त अहिले।
होइन, हामीले त्यो अनुभूति गरेका छैनौँ। हामीलाई के विश्वास छ भने केपी ओलीको नेतृत्वमा नेकपा एमालेको 11औं महाधिवेशन, एकताको महाधिवेशन सर्वसहमत केपी ओलीको अगुवाई र नेतृत्वमा चाहिँ यो महाधिवेशन सम्पन्न हुन्छ।
सर्वसहमत कसरी हुने भयो र? अब दुईवटा प्यानलमा त
विचारमा भिन्नता छैन, दृष्टिकोणमा भिन्नता छैन। त्यसकारणले अहिलेको परिस्थिति जे छ त्यो परिस्थितिले पनि केपी ओलीको माग गरिरहेको छ। त्यो कारणले गर्दा ईश्वर कमरेडले नै केपी ओलीको नेतृत्वमा त्यहीँ अटाएर जाने अवस्था सिर्जना गर्नुहुन्छ भन्ने विश्वास हामीलाई छ।
तर उहाँ त मैदानमा उत्रिसक्नु भएको छ, प्रतिस्पर्धा गर्नका लागि उहाँ तयार भएर जानुभएको छ, आफ्नो प्यानल खडा गरेर जानुभएको छ। यतापट्टि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पनि उहाँमा त्यो सहयोग, सद्भाव र सहिष्णुता छ। त्यो हिसाबले उहाँहरूको पङ्क्ति नै बलियो छ र यो पटक केपी शर्मा ओलीलाई अध्यक्षमा पराजित गर्ने भनेर उहाँहरू लाग्नु भएको छ, जित्ने उहाँहरूको दाबी छ।
यी नेकपा एमाले टुक्रे हुन्थ्यो, नेकपा एमाले कमजोर भए हुन्थ्यो, पार्टीभित्रको आन्तरिक एकता कमजोर भए हुन्थ्यो भन्ने र नेकपा एमालेलाई पहिलो शक्ति भएको देख्न नसक्नेहरूले यो खालको षड्यन्त्र गरेर ईश्वर कमरेडको नाममा विभिन्न खालका भ्रमहरू छरिरहेका छन् र अहिले ईश्वर पोखरेल बलियो हुनुहुन्छ, जित्नुहुन्छ भनेर चाहिँ भनिरहनु भएको छ। त्यो कुरामा सत्यता छैन। किन ईश्वर कमरेड सहित सिङ्गो चाहिँ विधान महाधिवेशनमा अबको कमान्डर चाहिँ केपी ओली हो भनेर चाहिँ फैसला गरेर विधान महाधिवेशन र घोषणा गरेर हामीले सर्वसहमत नीति निर्माण गरेका छौँ भने त्यो नीतिभन्दा तलमाथि कोही पनि जानुहुन्छ भन्ने मलाई विश्वास लाग्दैन।
तर एउटा लोकतान्त्रिक पार्टीभित्र
तर महाधिवेशनमा आकाङ्क्षा राख्ने कुरा, अध्यक्षको लागि मेरो पनि दाबी छ भन्ने कुरा स्वाभाविक कुरा हो।
पाइयो नि,
महाधिवेशनमा पनि दाबी गर्नु भएन भने त होइन कहिले गर्ने? त्यो कारणले गर्दा अहिले दाबी गर्ने कुरा, उम्मेदवारी घोषणा अरूले गरिदिने कुरा होइन, ईश्वर पोखरेल भए हुन्थ्यो भन्ने कुरा, शङ्कर पोखरेल भए हुन्थ्यो भन्ने कुरा, यी कुरा भनेका चाहिँ अब छलफलका विषयहरू भए।
तर 27 गते उद्घाटन भइसकेपछि जब चाहिँ प्रक्रियामा जान्छ त्यति बेला उहाँले के गर्नुहुन्छ भन्दा केपी ओलीको नाम प्रस्ताव गर्नुहुन्छ।
तपाईँले सर्वसहमति चाहिँ केपी शर्मा ओलीको बाहेकमा परिकल्पना गर्न सकिँदैन तत्कालको लागि भन्नुभयो, तर उहाँहरू के भनिरहनु भएको छ, उहाँहरूको पक्ष के भनिरहनु भएको छ भन्दाखेरि अब ईश्वर पोखरेलको पक्षमा सर्वसहमतिबाट उहाँलाई अध्यक्ष बनाउने कुरामा हामी छलफल अगाडि बढाइरहेका छौँ र उहाँकै पक्षमा सर्वसहमति हुने सम्भावना पनि छ भनेर भन्नुभएको छ। त्यो हिसाबले अलिकति अगाडि कान्तिपुरमा केपी शर्मा ओलीले हिजो अस्ति भर्खर दिएको अन्तर्वार्तामा पनि अब कुनै अरू पात्रको बारेमा पनि सहमति हुन सक्छ, अहिले मेरो दाबी पूर्ण हो भन्न पनि सकिँदैन भन्ने किसिमको कुराले त त्यसलाई नै बल पुर्याउँदैन र
होइन, अध्यक्षले त म अध्यक्ष भनेर घोषणै गर्नु पर्ने, अध्यक्ष नै हुनुहुन्छ नि, अध्यक्षले उम्मेदवारी घोषणा गरिरहनु पर्यो त नेकपा एमालेमा। त्यस कारणले के हो त भन्दा अब ईश्वर कौडले हामीसँग मसँग त भन्नुभएको छैन म अध्यक्ष भनेर भनिसकेपछि हामीले के हो त, सम्मानित नेताहरू सबै हुनुहुन्छ, धेरै अनुभव प्राप्त नेता नेकपा एमालेमा हुनुहुन्छ, 101 क्षमतावान नेता हुनुहुन्छ होइन, नेकपा एमालेलाई यहाँसम्म ल्याउने नेताहरू हुनुहुन्छ।
होइन।
तर ती नेताहरू मध्येको पनि नेता चाहिँ केपी ओली हो। त्यसकारणले अहिलेको आवश्यकता केपी ओली हो भन्ने कुरा मात्रै हो। त्यसकारण त्यो कुरा चाहिँ अहिले जसको नाम चर्चा, जसको सिरानी हालेर साथीहरू उफ्रिरहनु भएको छ, ती साथीहरूले जति उचाले पनि अन्तिममा चाहिँ सर्वसम्मत र पार्टीको आन्तरिक एकता बलियो बनाउन र सिङ्गो राजनीतिक क्षेत्रलाई नै एउटा सन्देश दिने हिसाबले यो महाधिवेशन जान्छ भन्ने मलाई चाहिँ विश्वास लाग्यो।
अर्को कुरा चाहिँ अब अघि मैले पुस्तान्तरण सहितको रूपान्तरणको कुराकानी गर्दै गर्दा नेपाली कङ्ग्रेसमा अहिले यसो हेर्ने हो भने गगन थापाहरू अब अध्यक्षको लागि उहाँहरू प्रतिस्पर्धामा आइसक्नु भएको छ। अब सभापति, पार्टी सभापति आफू बन्ने र पार्टीलाई नयाँ ताजगीकरण गरेर अगाडि बढाउने भनेर उहाँहरू लाग्नु भएको छ। अब उहाँहरूको महाधिवेशन पनि अब नजिकै छ। त्यो हिसाबले एमालेमा चाहिँ केपी शर्मा ओली नै फेरि तेस्रो कार्यकाल पनि हुनुपर्छ भन्ने कुरा अब कङ्ग्रेसले पनि पुस्तान्तरणको विषयमा केही रूपमा छलफल गरेर त्यहाँ पनि बलियो ढङ्गले उपस्थित देखाएको छ। तर एमालेमा चाहिँ अब केपी शर्मा ओली र ईश्वर पोखरेल भनेको उमेरको हिसाबले उस्तै उस्तै नै हो, तर तल्लो पुस्तामा चाहिँ हामी नेतृत्व गर्छौँ, अब युवाले पार्टी हाँक्नुपर्छ भनेर आँट गर्न किन नसकेको? तपाईँहरू पनि त युवा हो, तपाईँहरूकै पुस्ताले आँट गर्नुपर्ने हो।
होइन, नेकपा एमाले यस्तो पार्टी हो, आम जेन जेड जेनेरेसनको युवाहरूको माग सम्बोधन गर्ने र युवा लक्षित कार्यक्रम विधान महाधिवेशनभन्दा अगाडिदेखि नै चाहिँ युवाहरूलाई मिसगाइड गरिँदैछ, राजनीति गलत हो भनेर बुझाइँदैछ, राजनीतिक दल र नेता चाहिँ गलत हुन्, नेताले नै सबै कुरो बिगारे भनेर जुन हिसाबले चाहिँ भ्रम छरिँदैछ, त्यसकारण नयाँ युवाहरू चाहिँ राजनीतिप्रति आकर्षित हुन रोकिँदैछ भन्ने निष्कर्ष निकालेर नेकपा एमाले नै युवा लक्षित कार्यक्रम गरेर चाहिँ नयाँ युवाहरूलाई चाहिँ नेतृत्व व्यक्तित्व विकास गर्नुपर्छ भनेर त्यो खालका योजना, त्यो खालका कार्यक्रमको थालनी गरिसकेको छ।
अझ
र जब चाहिँ विधान महाधिवेशन बनाएर नीति हामीले चाहिँ सर्वसम्मत रूपमा टुङ्गाइसकेपछि अब हामीले चाहिँ निर्णायक राष्ट्रिय शक्ति एमाले भएपछि मात्रै यी सबै कुराहरू पुरा गर्न सकिन्छ, मुलुकले समृद्धि हासिल गर्न सक्छ, राष्ट्रियता बलियो हुन्छ, लोकतन्त्र बलियो हुन्छ भन्ने निष्कर्षका साथ चाहिँ हाम्रो चाहिँ एउटा गन्तव्य चाहिँ समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा पुग्नका लागि यो यो काम गर्छौँ भनेर हामीले त घोषणा गरेर फैसला गरेर सर्वसहमत रूपमा चाहिँ कमान्डर तोकेर हामी चाहिँ त्यो दिशातिर लागिरहेको बेलामा चाहिँ जुन जेनजीको प्रदर्शनलाई दुरुपयोग गरियो, त्यसलाई चाहिँ हत्या हिंसाको राजनीतितिर मोड्न खोजियो र चाहिँ आज चाहिँ के भन्दैछन् भन्दा केपी ओलीले जिम्मा लिनु पर्दैन, हत्या हिंसाको जिम्मा केपी ओलीले लिन्छ कि जो चाहिँ त्यो हत्या हिंसाबाट सरकारमा स्थापित भएका छन् उनीहरूले जिम्मा लिनुपर्छ। यो राष्ट्रियता कमजोर बनाउन संविधान मिच्नका लागि गरिएको चाहिँ हिंसाको जिम्मा चाहिँ केपी ओलीले लिनुपर्छ भनेर जुन हिसाबले चाहिँ यसलाई चाहिँ मिसगाइड गर्न खोजिँदैछ, त्यही कुरो यो महाधिवेशनले फैसला गर्नेछ। यो घटना चाहिँ आतङ्कवादको चाहिँ एउटा प्रयास हो, आतङ्कवादको चाहिँ क्रीडास्थल बनाउनका लागि नेपाललाई चाहिँ तपाईँलाई चाहिँ राष्ट्रियता कमजोर बनाउनेदेखि लिएर विदेशीहरूको चाहिँ यो चाहिँ चलखेल गर्ने स्थलको रूपमा विकास गर्नका लागि गरिएको हो भन्ने निष्कर्ष त तपाईँलाई त भिजुअली निस्किँदैछ त, प्रमाणसहित निस्किँदैछ त। त्यस कारणले गर्दाखेरि के हो त भन्दा यो सरकार जुन चाहिँ जेनजीको आन्दोलनको नाममा, आक्रोशको नाममा हिंसा भड्काएर तपाईँले संसद भवन जलाएर, प्रतिनिधि सभा भवन जलाएर, सर्वोच्च जलाएर, न्यायालयलाई त्रसित बनाएर लोकतन्त्र समाप्त गर्ने, संविधान समाप्त गर्ने खेललाई चाहिँ सिरानी हालेर बनेको चुनाव गराउँछु भनेर बनेको सरकारले राजनीतिक दललाई चाहिँ विस्थापित गरेर, राजनीतिक दलसँग छलफल नगरेर जुन हिसाबले अगाडि बढिरहेको छ, राजनीतिक दललाई र लोकतन्त्रलाई समाप्त गर्नका लागि यो महाधिवेशनले अब यो चाहिँ सबै राजनीतिक दलको चाहिँ जुन खालको मनोबल घटेको छ त्यो मनोबल बढाउने कुरामा, प्रतिरोधी क्षमता विकास गर्ने कुरामा र संविधानको रक्षा र विघटन भएको प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना गर्नका लागि र पुनर्स्थापित प्रतिनिधि सभाले चाहिँ जेनजीले उठाएका सकारात्मक मागहरू संविधान संशोधन गरेर चाहिँ सम्बोधन गर्नका लागि नेकपा एमाले त्यसको अगुवाई र नेतृत्व गर्छ। त्यसको अगुवाई र नेतृत्व गर्नका लागि केपी ओली चाहिन्छ भनेको हामीले।
तर तपाईँ त्यहाँ पुग्नुभयो, मैले एउटा प्रश्न गर्नै पर्छ। अब तपाईँले भने जस्तो यो घटना कसरी भयो भन्ने कुराका बारेमा सबै कुराहरू सर्वस्त भइसकेका छन्, कसरी भयो, कुन तरिकाले भयो भन्ने कुरा पनि धेरै कुरा आइसकेका छन्। तर सत्तामा रहेको पार्टी काङ्ग्रेस र एमाले, त्यसको पनि सरकारकै नेतृत्व गरेको केपी शर्मा ओलीले गर्नुभएको थियो। त्यही समयमा यत्रो विध्वंस भयो, यत्रो नरसंहार भयो, त्यो हिसाबले गर्दा सबै दोष चाहिँ अहिलेको सरकार र जेनजीलाई राखेर केपी शर्मा ओलीहरू, रमेश लेखकहरू ठ्याक्कै पानीमाथिको ओभानो बन्न मिल्छ त?
होइन, हिंसाको जिम्मा त सरकारले लिँदैन नि त। नैतिक जिम्मेवारी लिएर राजीनामा दिएर मार्ग प्रस्त गरिसकेपछि त्यो हिंसाको, त्यो विध्वंसको, त्यो देश जलाएको, त्यो सबै अपराधको जिम्मा केपी ओली र रमेश लेखकले लिनुपर्छ भन्ने कहाँ लेखेको छ त?
दुईटा कुरामा बहस हुन्छ नि, एउटा चाहिँ 23 गते भएको त्यो एउटा जेनजी युवाहरूमाथि हानेको गोली कहाँबाट, कसले, कुन तरिकाले, कसले आदेश दिएर हान्यो भन्ने सवालमा त आयोगले अनुसन्धान गर्दैछ, त्यो कुरा प्रश्न होला, तर कानुनी विषय भयो होइन।
कुन कानुनमा लेखेको छ? त्यो कानुनी विषय रह्यो, त्यो छलफलको
तर 24 गतेको विषय र 23 गतेको विषयलाई फरक ढङ्गले हेर्ने कुरामा चाहिँ 23 गते जसरी ती युवाहरूमाथि ताकी ताकी गोली हान्ने कुरा भयो, काम भयो, त्यसमा चाहिँ तत्कालीन सरकार प्रमुख र गृहमन्त्री र मातहतका निकायले जिम्मेवारी लिनुपर्छ भन्ने कुरामा त सत्य होला नि।
यो त षड्यन्त्र हो। काङ्ग्रेस र एमालेलाई समाप्त गर्नका लागि षड्यन्त्रको रूपमा जुन जेनजी आक्रोशलाई आन्दोलनको रूप दिन, हिंसालाई आन्दोलनको रूप दिन, मान्छे जिउँदै जलाउने, तपाईँलाई चाहिँ राष्ट्रका सम्पदाहरू जलाउने आन्दोलनलाई आन्दोलनको रूप दिएर त्यो आन्दोलन उकास्नेहरूले नेतृत्व गरेको सरकारले छरेको भ्रम हो। यो कुनै कारबाही, कुनै छलफल, कुनै चाहिँ तपाईँलाई चाहिँ के अरे बयान केही पनि हुँदैन। प्रधानमन्त्री केपी ओली हुँदाहुँदै, गृहमन्त्री रमेश लेखक हुँदाहुँदै छानबिन समिति निर्माण गरेर आफूले राजीनामा दिएर मार्ग प्रस्त गरिसकेपछि अहिले यो हिंसाको जिम्मा केपी ओली र रमेश लेखकले लिनुपर्छ भनेर भन्ने कुरा नेपाली जनताले स्वीकार्दैनन्। यो घटना कहाँबाट घटेको थियो भन्दा नेपाली जनताले बुझिसकेका छन्।
अब
विदेशीहरूको चलखेलमा घटेको घटनाको जिम्मा राष्ट्रियता कमजोर हुनका लागि केपी ओली र रमेश लेखकले लिँदैनन्, लिनु हुँदैन भन्ने कुरा बलियो जनमत राष्ट्रवादी नेपाली जनताले त्यो निष्कर्ष निकालेका छन्। र अहिले जुन हिसाबले हाम्रा छोराछोरीलाई मिसगाइड गर्न खोजिँदैछ, छोराछोरीलाई पनि हामी बुझाउँदैछौँ, हत्या हिंसाको जिम्मा केपी ओलीले किन लिने? त्यो भएको सरकारको नेतृत्व गरेको हुनाले दुखद घटना हाम्रा छोराछोरीमाथि भएको त्यो घटनाको चाहिँ दुखद घटनाको चाहिँ रियलाइज गरेर नैतिकताको आधारमा राजीनामा दिइसकेपछि अब फेरि चाहिँ बयान दिनु जानुपर्छ, फेरि चाहिँ पक्राउ गर्नुपर्छ। अनि यी खालका कुरा यो महाधिवेशन भान्नका लागि विभिन्न हिसाबले षड्यन्त्र पार्टीभित्रैबाट, बाहिरैबाट, देशबाट, विदेशबाट भइरहेको कुरालाई सबैले बुझिरहेका छन्।
होइन, उहाँलाई बोलाइएको छ होइन, आयोगमा बयान दिन जानु भएन भने उहाँलाई पक्राउ गर्ने सम्मको पनि कुरा चलिरहेको छ क्यारे होइन, उहाँलाई पक्राउ गरेर उहाँमाथि अनुसन्धान गर्ने कुरा पनि चलिरहेको छ। तर आयोगलाई किन मान्दैन एमाले या चाहिँ अध्यक्षले किन मान्नुहुन्न?
यो अवैधानिक छ यो आयोग नै। आन्दोलनमा सहभागी भएको व्यक्तिलाई, हिंसा भड्काएको व्यक्तिलाई, जेनजीका नाममा घुसपेट गरेर उकास्ने व्यक्तिलाई, गौरीबहादुर कार्कीलाई यो आयोगको अध्यक्ष बनाएको कुरा नै हामीले गलत हो, यसलाई पुनर्विचार गर्नुपर्छ। अर्को चाहिँ न्यायिक छानबिन आयोग बनाउनुपर्छ, होइन भने तत्कालीन सरकारले बनाएको छानबिन आयोगलाई नै छानबिनको जिम्मा दिनुपर्छ भनेर हामीले माग गरिरहेको अवस्थामा अनि प्रतिशोध साधेर केपी ओलीलाई, रमेश लेखकलाई यो मुलुकका चाहिँ स्थापित पार्टी लोकतन्त्र ल्याउनका लागि, प्रजातन्त्र ल्याउनका लागि ठुलो बलिदान र त्याग गरेका नेताहरूलाई एउटा अपराधी पक्रे जस्तो पड्क पक्रिन्छु र लगेर बयान गराउँछु भन्ने कुरा यो दिवा सपना हो।
त्यसो भए भनेको
यो अवस्था सिर्जना भयो भने देशमा चाहिँ ठुलो चाहिँ राज्यले चाहिँ त्यसको चाहिँ क्षति बेहोर्नुपर्छ।
के हुन्छ?
त्यसकारणले के हो त भन्दा यो चाहिँ कानुन रुल अफ ललाई टेकेर, एउटा हुलको चाहिँ हिंसालाई टेकेर बनेको सरकारले लोकतन्त्रवादी दलहरूमाथि जुन खालको चाहिँ ताण्डव नृत्य गर्न खोज्दैछ, यदि यसको सुरुवात यो सरकारले गर्यो भने त्यही दिन त्यो सरकार ढल्छ, त्यसको अन्त्य हुन्छ।
भनेको के एमाले के आन्दोलन गर्छ?
त्यसकारणले नेकपा एमाले काङ्ग्रेस जस्ता पार्टीहरूलाई चलाउने कुचेष्टा यो सरकारले नगरोस्।
तर त्यो जेनजी तर एउटा चाहिँ मान्यता प्राप्त एउटा निकाय आयोगले जसलाई अब उसले भनौँ न बयानका लागि या चाहिँ बोलाउन उचित ठान्दछ, ती पात्रहरूले गएर के हो वास्तविकता भन्ने कुरामा त बयान दिँदै राम्रो होइन र? के भएको थियो त्यो दिन, कसरी भएको थियो?
होइन, त्यो आयोग निष्पक्ष छैन। त्यो आन्दोलन चलिरहँदाखेरि काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो। केपी शर्मा ओली, रमेश लेखकहरू, मन्त्रीहरू, नेताहरू, राजनीतिक दलका नेताहरूलाई यो मुद्दा लाउनुपर्छ, यसरी घेर्नुपर्छ, एयरपोर्टमा छेक्नुपर्छ, भाग्छन् भनेर जुन हिसाबले चाहिँ उहाँले चाहिँ सामाजिक सञ्जालको माध्यमबाट जसरी आन्दोलनको पक्षधरता लिइरहनु भएको थियो, आन्दोलनमा सहभागी भइरहनु भएको थियो, अहिलेको प्रधानमन्त्री के अरे पूर्व प्रधान न्यायाधीश के अरे सुशीला कार्की आफै बानेश्वरको आन्दोलनमा सहभागी हुनुभएको छ र त्यहाँ उहाँले बोलेका कुराहरू चाहिँ उहाँको मुखारबिन्दबाट आएका कुराहरू छन्, आन्दोलन हिंसा भड्काउने खालका कुराहरू छन्। अनि उहाँलाई चाहिँ छानबिन नहुने, उहाँ प्रधानमन्त्री हुनुपर्ने, अनि जसले चाहिँ घटना दुखद भयो भनेर राजीनामा दिएर मार्ग प्रशस्त गर्नुभएको छ, अनि उहाँहरूलाई चाहिँ बयान दिनुपर्ने, यो कहाँको न्याय हो?
ओके, म अलिकति अब महाधिवेशनतर्फै फर्केँ। अब यो विषयमा अघि हामी कहाँसम्म पुगेका थियौँ भन्दाखेरि अब केपी शर्मा ओली नै निर्विकल्प हो भन्ने तपाईँको भनाइ थियो। अब ईश्वर
मेरो भनाइ होइन, आम आएका प्रतिनिधि र एमाले कर्मीहरूको भनाइ हो यो।
ठिक छ, तपाईँहरूको एउटा मत भयो। त्यसो भए ईश्वर पोखरेल अब पार्टीको अध्यक्ष हुनुभयो, उहाँले विजय प्राप्त गर्नुभयो, केपी शर्मा ओलीलाई हराउनु भयो, त्यो पनि त परिकल्पना गरौँ न, यदि सम्भव त्यो पनि हुनसक्छ, प्रतिस्पर्धा हो, सबै कुरा ग्यारेन्टी त हुँदैन। त्यो भयो भने के हुन्छ एमाले, के बिग्रिन्छ, के भत्किन्छ, के हुनेवाला छैन?
होइन, प्रतिस्पर्धै गर्नुहुन्न भन्ने हाम्रो विश्वास हो। प्रतिस्पर्धा गरेर जित्नु भयो भने त अध्यक्ष मानौँला नि त, तर उहाँले नै केपी ओली हो भन्नुहुन्छ, यति कुरा विश्वास छ हामीलाई।
होइन
त्यसकारण
भन्नुभएको भए त अहिले यो चुनावी मैदानमा अध्यक्षको लागि म दावेदार हुँ भनेर किन हिँड्नुहुन्थ्यो त फेरि?
होइन, नोमिनेसन भएको छैन, अहिले चर्चा मात्रै भएको न हो, चर्चा मात्रै भएको। अहिले अध्यक्ष केपी ओली नै हुनुहुन्छ, केपी ओलीले आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छैन, केपी ओली अध्यक्ष नै हुनुहुन्छ, फेरि सबैले अध्यक्ष तपाईँ हुनु पर्यो भन्नुहुन्छ भनेपछि चुनाव हुने कुरै छैन।
भनेको ईश्वर पोखरेलले नेकपा एमालेलाई हाँक्न सक्नुहुन्न,
हो, हाँक्न सक्नुहुन्न भन्ने कुरै भएन नि। अहिलेको आवश्यकता केपी ओली हो भन्ने कुरा क्लियर भइसकेपछि अहिलेको आवश्यकता देशको लागि पनि केपी ओली हो।
ये आवश्यकता केपी शर्मा ओली।
यो चाहिँ जलेको संरचना उठाउनु पर्नेछ, ढलेको स्वाभिमानलाई उठाउनु पर्नेछ, कमजोर भएको चाहिँ राष्ट्रियतालाई बलियो बनाउनु पर्नेछ, मुलुकमा समृद्धि ल्याउनु पर्नेछ र यो निर्वाचनबाट चाहिँ बलियो राष्ट्रिय शक्ति नेकपा एमाले बनेर समृद्धिको अगुवाई र नेतृत्व गर्ने कुरा फैसला गरेको छ।
तर तपाईँले यो कुरा भन्नुभयो, म
त्यो भइसकेपछि आफैले ईश्वर कमरेडहरूले गरेको फैसलालाई नै लत्याएर हिँड्नुहुन्छ भन्ने कुरामा मलाई विश्वास छैन।
अब त्यसो भए त केपी शर्मा ओलीले तेस्रो कार्यकाल पुनः तेरिने हो भने यो महाधिवेशनको औचित्य के भयो त? ताकि जेनजी विद्रोह पश्चात तपाईँहरूको लगभग एक वर्ष अगाडि नै महाधिवेशन गर्न थाल्नु भएको हो, त्यसबाट चाहिँ विशेष गरी नेता, नीति, विचार या नयाँ कार्यक्रमहरू आउला अहिलेको समय सापेक्ष भन्ने आम नागरिकको त्यो बुझाइ हो। त्यसो भए तपाईँहरू फेरि केपी शर्मा ओलीलाई नै अध्यक्ष मानेर यो सर्वसहमति गर्ने हो भने एमालेको 11औं महाधिवेशनको औचित्य के भयो त?
होइन, यो बुझाइमै कमजोरी भयो। पहिलो कुरा त तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत म आम एमाले कर्मी र आम चाहिँ नेपाली जनतालाई सुसूचित गर्न चाहन्छु, यो नेतृत्व चयन गर्ने महाधिवेशन हो। नीति हामीले चाहिँ विधान महाधिवेशनबाट, नीति महाधिवेशनबाट हामीले सर्वसम्मत नीति निर्माण गरिसक्यौँ। यहाँ बुझाइ के छ नि, यहाँ नीतिमा छलफल हुन्छ, नीतिमा छलफल हुन्छ भन्ने बुझाइ, बेग्लै दस्तावेज पेश हुन्छ भन्ने बुझाइ, यो बुझाइ गलत बुझाइ हो।
म एउटा ठ्याक्क तर्क होइन, तर्क गरिहालेँ होइन, यहाँलाई नै होइन, यहाँ
यहाँ मात्रै नेतृत्व छनौट हुन्छ
त्यही त मैले ईश्वर पोखरेल पक्षीय नेतालाई ल्याएर नै बहस गर्दा उहाँहरू के भन्नुभयो भने या यो परिवेश के थियो भन्दाखेरि जब तपाईँहरू 20 र 22 गते भाद्र 20-22 गते विधान महाधिवेशन गर्दै हुनुहुन्थ्यो, त्यो बेला तपाईँहरूले जसरी छलफल चलाइरहनु भएको थियो, एक दिन पछाडि देशमा यत्रो विध्वंस भयो, यत्रो नरसंहार भयो, देश कहाँबाट कहाँ पुग्यो भनेपछि यो अहिले बदलिएको पछिल्लो परिवेशका बारेमा नेकपा एमाले पूर्ण विचार गर्नु पर्दैन, विचारको बहस गर्नु पर्दैन, पार्टीका बारेमा पार्टी हिजो र आज एउटै अवस्थामा छ भन्ने तर्क उहाँहरूको छ। अझ उहाँहरूले जोडतोड भन्नुभएको छ त्यो कुरा चाहिँ मेन। अब भाद्र 20-22 र आजको चाहिँ मङ्सिरको आजको समयमा एमाले एउटै कन्डिसनमा, एउटै
होइन, एउटै अवस्थामा छैन र त केपी ओलीको अपरिहार्यता आवश्यक पर्यो।
अवस्थामा छ त?
जेनजी आन्दोलन चाहिँ एमालेको नेता छनौट गर्ने आन्दोलन थियो त, आक्रोश थियो त? जेनजीहरूले त करप्सनको विरुद्धमा चाहिँ आफ्नो प्रोटेस्ट गरेका थिए। नेकपा एमाले र काङ्ग्रेसका नेता चेन्ज गर्ने आन्दोलन थियो त त्यो? त्यो सुशासनको पक्षमा थियो। नेताहरू बिग्रिन्छन् भने खबरदारी गरिरहेका थिए, खबरदार नेताहरू बिग्रिनु हुँदैन भनेर सोचिनुपर्छ भनिरहेका थिए। तर नेकपा एमालेको नेता फेर्ने आन्दोलन हो त त्यो? जेन जेट आन्दोलनले यी यहाँका भएका स्थापित राजनीतिक दलका नेता फेर्ने आन्दोलनको रूपमा हामीले त्यसलाई व्याख्या गर्ने हो त? त्यो छलफल अगाडि बढाउने हो त? होइन नि त।
तपाईँकै पार्टीका
एमाले त त्योभन्दा धेरै अगाडि नै तपाईँलाई नयाँ जेनेरेसनलाई चाहिँ नेतृत्व विकास गर्नुपर्छ भनेर कार्यक्रमै गरेको छ। युथ सेलिब्रेसनलेदेखि लिएर युवा लक्षित कार्यक्रमहरू घोषणा गरेर चाहिँ तपाईँलाई चाहिँ टोल टोलमा गाउँ गाउँमा चाहिँ ग्रासरुटमा चाहिँ हिँडिरहेको छ र छोराछोरी अभियानदेखि लिएर तपाईँलाई चाहिँ विभिन्न खालका चाहिँ नयाँ युवा लक्षित नवयुवा लक्षित कार्यक्रमै बनाएको छ नि। त्यसकारणले यो आन्दोलन चाहिँ केपी ओली हटाउने, शेरबहादुर हटाउने, प्रचण्ड हटाउने, अब यो आन्दोलन होइन।
लागे नि त, काङ्ग्रेसमा गगन थापाहरू लागे,
यो आन्दोलन त नेकपा एमाले र केपी ओलीको नेतृत्व गरेको नेकपा एमाले सुशासनको पक्षमा वकालत गरिरहेको छ, राष्ट्रियताको पक्षमा वकालत गरिरहेको छ र मुलुकको समृद्धिको पक्षमा वकालत गरिरहेको छ। मुलुकमा अस्थिरता भयो, अब चाहिँ ठुला दलहरू मिलेर चाहिँ स्थायित्व कायम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ जुन खालको समीकरण भयो त्यो समीकरणको विरुद्धमा केपी ओलीको सरकार बनेदेखि आजै ढालिदिन्छु, भोलि ढालिदिन्छु, पर्सि ढालिदिन्छु, सिंहदरबार घेर्छन्, बालुवाटार घेर्छन् भनेर त तत्कालीन माओवादीका अध्यक्ष प्रचण्डले घोषणा गरेर सिंहदरबार चाहिँ घिसार्छन्, लखेट्छन्, गल हत्याउँछन् भनेर घोषणा गरेर त्यो गरेको छ। जेलबाट चाहिँ रवि लामिछानेले चाहिँ तपाईँलाई चाहिँ सबै पुराना दलहरू विस्थापित गर्नका लागि चाहिँ घोषणा गर्नुभएको छ। बीसौँ हजार कैदी बन्दी चाहिँ जेल फोडेर निस्किनु भएको छ र चाहिँ लिपस्टिक पाउडर लगाएर चाहिँ प्रधानमन्त्री हुनका लागि उहाँले चाहिँ पुरै चाहिँ जेलबाट भागेर आएर अब यो सबैलाई चाहिँ जलाएर देशै जलाइसकेपछि अब चाहिँ यी पुराना दलहरूलाई समाप्त गरेर संविधान समाप्त गरेर नयाँ हिसाबले चाहिँ जाने भनेर त यहाँ त धेरै मान्छे लागेका थिए नि। राजा ल्याउने भनेर चाहिँ राप्रपा लागिरहेको थियो, आफै प्रधानमन्त्री हुने भनेर चाहिँ प्रचण्ड लागिरहनु भएको थियो र रवि लामिछाने जेलबाट आएर सर्लक्क चाहिँ प्रधानमन्त्री भइहाल्छु भनेर सारा जेलभरिका अपराधीहरू भगाएर त्यो अपराधीको टाउकोमा टेकेर प्रधानमन्त्री हुन्छु भनेर लागेका होइनन्। त्यसकारणले यो त घाम जस्तै छर्लङ्ग छ नि। अनि यी सबै मिलेर चाहिँ काङ्ग्रेस र एमालेलाई विस्थापित गर्छु भनेर जनताको मनभित्र बसेको काङ्ग्रेस एमालेलाई समाप्त गर्छु भन्ने कुरा त्यति सजिलो छ, त्यो दिवा सपना हो।
तर अहिले
त्यसकारणले जेनजीको नाममा जे गरिन खोजिँदैछ, जुन हिसाबले हाम्रा छोराछोरीहरूलाई प्रयोग गरेर कलिला छोराछोरीलाई हत्या गर्ने सम्मको ठाउँमा पुर्याउने को हो त? जनताले थाहा पाएका छैनन्। हिजो बानेश्वरमा गएर चाहिँ हिंसा भड्काउनेहरू, अहिले प्रधानमन्त्री मन्त्री भएकाहरू र जेलमा बसेकाहरू, आज यही काठमाडौँ महानगरपालिकामा चाहिँ पालिका प्रमुखको चाहिँ हैसियत बिर्सेर नयाँ नवयुवाहरूलाई चाहिँ भड्काउनेदेखि लिएर नवयुवाहरूलाई चाहिँ संविधानभन्दा बाहिरका चाहिँ सुझावहरू दिएर जुन काम र जुन विध्वंस मचाउने खालको चाहिँ षड्यन्त्र भएको छ, यो षड्यन्त्रको भण्डाफोर गर्नका लागि पनि केपी ओली यो 11औं महाधिवेशनबाट एमालेको विकल्प अध्यक्ष हो भन्ने कुरा त घाम जस्तै छर्लङ्ग छ।
होइन फेरि यसो भन्छ नि, होइन तपाईँकै पार्टीका एउटा पङ्क्तिले भनेको कुरा एउटा विषय
पार्टीका कसले के भन्यो भने चाहिँ मैले भने त सर्वसहमत भए पनि केपी ओली, मतदान भएर लोकतान्त्रिक अभ्यास गरेर पनि तपाईँलाई केपी ओली।
होइन, ठिक छ, तर दुई पटक पार्टी अध्यक्ष भइसक्नुभयो, 3-4 पटक देशको नेतृत्व गरिसक्नुभयो, अब यो अवस्थामा पनि फेरि उहाँबाट नयाँ के आउँछ भन्ने प्रश्न तपाईँकै पार्टीका नेताहरूले गरेको हुनाले मैले
होइन होइन, पटकको कुरा होइन, आवश्यकताको कुरा हो। यी चाइनामा हेर्नु, चिनमा हेर्नु भने त्यो छ, यहीँ तेस्रो पटक मोदीले गरिरहनु भएको छ।
भनेको अहिलेको आवश्यकताको सिद्धान्त भन्नुभयो।
त्यसरी अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हेरौँ न तपाईँले, आवश्यकता चाहिँ केपी ओली विस्थापित गर्ने आवश्यकता हो त अहिलेको?
ठिक छ, हामी अन्तिमै छौँ।
त्यो आवश्यकतै होइन नि त। केपी ओलीको अगुवाई र नेतृत्वमा चाहिँ तपाईँलाई चाहिँ अगाडि बढ्ने हाम्रो कमान्डर केपी ओली हो आगामी निर्वाचनको भनेर ईश्वर पोखरेल लगायत सबै नेताहरू बसेर चाहिँ सर्वसहमत निर्णय गरेर कमान्डर घोषणा गर्नुहुन्छ। अनि एउटा आक्रोश, एउटा आन्दोलन, एउटा विध्वंस चाहिँ देशी विदेशी मिलेर षड्यन्त्र गरेर पुराना दल विस्थापित गर्नका लागि गरिएको षड्यन्त्रलाई आधार मानेर केपी ओलीलाई विस्थापित गर्ने कुरा, केपी ओली चाहिँ बेठिक भयो। त्यो सबै घटनाको जिम्मा त सिङ्गो पार्टीले लिने होला नि, केपी ओली एउटा व्यक्तिले लिने कुरा हो त?
अब
वरिष्ठ उपाध्यक्षले लिनु पर्दैन, उपाध्यक्षहरूले लिनु पर्दैन, सचिवहरूले, महासचिवहरूले, सिङ्गो कमिटीले लिनु पर्दैन, एउटा व्यक्ति मात्रै हो त यसको चाहिँ तपाईँलाई चाहिँ कारक तत्त्व।
व्यक्तिलाई मात्रै केन्द्रित गरेर भएन सबै। ओके, म अन्तिमै जस्तो तपाईँ पनि एउटा युवा नेता होइन, अब महाधिवेशन हुँदैछ, तपाईँ के को लागि तयारी गर्दै हुनुहुन्छ? अब तपाईँभन्दा धेरै जुनियर पनि मैले केन्द्रीय सदस्य भएको देखिसकेको छु, तपाईँ चाहिँ केमा तयारी गर्दै हुनुहुन्छ?
होइन, मेरो त यस्तो छ, मेरो तयारी त केपी ओलीलाई अध्यक्ष बनाउने तयारी छ सिङ्गो।
स्वयं तपाईँ आफू चाहिँ
अब आफ्नो चाहिँ त्यो चाहिँ नेतृत्वले मेरो पनि चाहिँ आवश्यकता छ र केन्द्रीय सदस्य भएर चाहिँ पार्टीमा काम गर्ने त्यो अवसर पार्टीले प्राप्त गर्छ भने म तयार छु। मेरो अहिले
अब खेलकुद महासङ्घको तपाईँ केन्द्रीय अध्यक्ष भइसक्नुभयो होइन, अब तपाईँले पार्टीका विभिन्न निकायमा बसेर काम पनि गरिसक्नुभयो, त्यो हिसाबले तपाईँ अब पार्टीको केन्द्रीय सदस्यमा बसेर पार्टीलाई योगदान गर्न सक्ने समय, उमेर, अनुभव भएन र?
उमेर धेरै पहिला भएको हो, उमेर भएर मात्रै हुँदैन, आवश्यकता पुष्टि हुनु पर्यो।
किन तपाईँले चाहिँ
त्यस कारणले गर्दा अहिले मलाई नेतृत्वले ल गोहेट भन्दाखेरि म केन्द्रीय सदस्यको उम्मेदवार भएर नेकपा एमाले को मूल चाहिँ लक्ष्य उद्देश्य प्राप्ति गर्नका लागि, नयाँ जेनेरेसनलाई आकर्षित गर्नका लागि, नयाँ जेनेरेसनलाई राजनीतिक रूपमा चाहिँ सुसूचित गर्नका लागि, त्यसको पहल कदमी र अगुवाई गर्नका लागि म तयार छु र त्यो हिसाबले मलाई नेतृत्वले त्यो विश्वासका साथ अगाडि बढाउनुहुन्छ भन्ने विश्वास छ।
अहिले आवश्यकता छ कि छैन? तपाईँ
हाम्रो पार्टीमा त चेन अफ कमान्डमा चल्छ, विधिमा चल्छ, आवश्यकताका आधारमा चाहिँ नेतृत्व चयन हुन्छ, नेतृत्व विकास हुन्छ।
पार्टीले तपाईँलाई आवश्यकता ठहर्यायो भने तपाईँ तयार हुनुहुन्छ?
त्यो हिसाबले म आफैले म चाहिँ यस्तो हो यो पद भनेर घोषणा गर्ने कुरा चाहिँ अहिले अलि हतार हुन्छ। त्यस कारणले समय आएपछि त्यो चाहिँ आवश्यकताले नै त्यो चाहिँ पुष्टि गर्छ र त्यसले घोषणा गर्ने अवस्था सिर्जना गर्छ।
एक शब्दमा तपाईँ अब जो महाधिवेशनका लागि आफ्नो मताधिकार प्रयोग गर्नका लागि आउँदै गरेका महाधिवेशन प्रतिनिधिहरूलाई के भन्नुहुन्छ तपाईँ?
सर्वप्रथम त यो 11औं राष्ट्रिय महाधिवेशनमा देशभरिबाट र प्रवासबाट प्रतिनिधिका रूपमा चयन हुने सम्पूर्ण प्रतिनिधि साथीहरूलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु र निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो सङ्कल्प हो। समृद्ध नेपाल, सुखी नेपाली हाम्रो गन्तव्य हो। यो गन्तव्य पुरा गर्नका लागि केपी ओलीको नेतृत्व अपरिहार्य छ। त्यस कारणले जुन हिसाबले तपाईँ तल तल चाहिँ जुन उत्साहका साथ प्रतिनिधि भएर आउनुभएको छ, यो जाडोको मौसममा काठमाडौँमा मङ्सिर 27 देखि 30 अझै एक दुई दिन लम्बिन सक्छ। त्यसकारणले त्यही खालको व्यवस्थापन गरेर आउनुहुनका लागि आग्रह गर्न चाहन्छु। तपाईँहरूको बसाइ, तपाईँहरूको चाहिँ यात्रा शुभ होस् र यो महाधिवेशनले नयाँ सन्देश, सकारात्मक सन्देश, राजनीतिक दलहरूलाई एउटा ऊर्जा, रक्त सञ्चार गर्ने वातावरण सिर्जना गर्न सकोस्, यही सन्देश दिन चाहन्छु म।
हस्, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि सिङ्गो टिमलाई धेरै धेरै धन्यवाद, त्यो महत्त्वपूर्ण समय मलाई प्राप्त गर्नुभयो।
आजको कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता पर्शुराम बस्नेत र कार्यक्रमको समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।